मलाई मात्रै हतार कि सबैलाई हतार छ हौ। मलाई चाहिँ आमाले होइन असारको 14 गते जन्माउनु भएको के, असारको 15 चाहिँ असारको के सर मैले भन्नुभएको नि। अनि यस्तो गरेँ क्या अनि यस्तो यस्तो गऱ्यो, अनि यो काम फटाफट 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 गऱ्यो, अनि कहाँ जानुपर्छ त, अनि मलाई यस्तो आपत छ बिहान अब बच्चाहरूलाई पार्सल पठाउनु पर्ने अरे, बिहान 10 बजी लिन आउने अरे होइन। मेरो बुहारीले सेलरोटी पनि खानु मन पऱ्यो अरे, अनि मैले बिहान बेलुका चामल भिजाएर अनि बिहान सेलरोटी पनि बनाएँ। अनि खाप्सी चाहियो अरे, हजमुला क्यान्डी चाहियो अरे, डोनट के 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 चाहियो अरे त हो, चाहियो अरे। मैले पनि बिहानै उठेर मैले पनि सबै भाटभटेनी गएँ, भाटभटेनी नभएको ठाउँ गएँ, खुर्र गएर आएर प्याक पिक पिक गरेर लगेर गएँ।
अनि पार्सल पठाउने भाइलाई पठाएर ढुक्क।
फेरि खानासाना पकाएर श्रीमानज्यूलाई खाना पकाएर खाना दिएर, एकजना नाति छ, नाति कता खेल्नु गइसक्यो है, उम्मेदवारी छ। अनि खानासाना पकाएर म फेरि एउटा सुटिङमा जानु छ। मान्छेले भात मात्रै पकाएर बस्नुपर्छ भन्ने छैन क्या, आफूलाई इच्छा लागेको कुरो, आफूसँग भएको क्यापेबिलिटी होइन, आफूसँग भएको क्षमता, कार्यक्षमताहरू चाहिँ प्रस्तुत गर्नुपर्छ। किनभने एक फेर पाउने जिन्दगी हो, घरिघरि पाउँदैन। त्यही भएर अरूले चाहिँ के भन्छ, कसो गर्छ, के गर्छ, के गर्छ, मलाई त्यस्तो छैन। म त आफ्नो सुरमा गर्ने, आफ्नो काम कम्प्लिटली पुरा गर्ने हो। श्रीमानलाई टाइममा खाजा दिने, टाइममा खाना दिने होइन, फाल्टो टाइममा चाहिँ आफ्नो पनि यसो होइन मन परेका कुराहरू, इच्छा परेको कुरा हो। जिन्दगी एक फेर पाउँछ क्या, घरिघरि पाउँदैन क्या। फुल जस्तै हो क्या जिन्दगी, फुल जस्तै फुल्छ तर ओइलेर जान्छ क्या। त्यो भएर अब मैले हतार हतार पार्सल पोका पारेर पठाइदिइसकेँ। अब खादाखुदो खाएर पकाइसकेपछि लगभग सिकार लागिसकेको छ। अब सब्जी अलिकति पकाउँछु, खाएर उहाँलाई दिएर म फेरि सुटिङमा जानुपर्ने छ क्या।